र पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलाबाट हामी विभिन्न 17-18 प्रकारका उपस्थित आदरणीय गुरुहरू, स्वयंसेवक साथीहरू, पत्रकार बन्धुहरू र सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको तर्फबाट र म स्वयं रोल्पावासी भएको हुनाले रोल्पाली शिक्षकको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। हामी विगत लामो समयदेखि शिक्षक आन्दोलनमा छौँ र विभिन्न समयमा हामी सम्झौता गर्दै सरकारसँग अगाडि बढेका छौँ र अहिले यो सन्दर्भमा हामीलाई सरकारले विगतमा गरेका विभिन्न खालका सम्झौताहरूलाई धोका दिएको छ, गद्दारी गरेको छ र हामी फेरि अहिले 80 सालमा पनि हामीले आन्दोलन गऱ्यौँ काठमाडौँ केन्द्रित र अहिले 81 सालमा पनि हामी फेरि विभिन्न स्थानीय तह, जिल्ला, प्रदेश हुँदै राष्ट्रिय स्तरको आन्दोलनमा हामी यो सडकमा तल्लीन भइराखेका छौँ। अहिले संसारभरका मान्छेहरूले हामीलाई हेरिरहेका छन्, नेपालका शिक्षकहरूको आन्दोलनलाई नजिकबाट निहालिरहेका छन् र शिक्षासँग सरोकार राख्ने सरोकारवालाहरूले ऐक्यबद्धता पनि जनाइराखेका छन्। तर विडम्बना यो छ, नेपालको नयाँ बानेश्वर यति बेला सांसदको अधिवेशन अन्त्य गरेर विभिन्न जिल्लाका भ्रमण, विभिन्न जिल्लाका महोत्सव र विभिन्न टुरमा तल्लीन छन् भने सिंहदरबार र बालुवाटार यति बेला मुख दर्शक बनेर बसिराखेको छ। र हामी 20 गतेदेखि 24 गतेसम्म हामी आउँदाखेरि आन्दोलनका केही रूपहरू परिवर्तन गर्दै गइराखेका छौँ। हिजोसम्म हामी नारा जुलुस लगाउँदै माइतीघर मण्डलाबाट हामी यो ठाउँमा आएर कोण सभा गर्थ्यौँ भने आजबाट हामी सिट्टी जुलुसमा परिणत गरेका छौँ र भोलिदेखि शिक्षक महासङ्घको आह्वानमा हामी देशभरका विद्यालय ठप्प पारेर आम शैक्षिक हडतालको घोषणा गरेका छौँ। र यो आम शैक्षिक हडताललाई हामीले सफल बनाउनको निम्ति र यो सरकारलाई घुँडा टेकाएर हाम्रा माग मुद्दाहरूलाई पुरा गराउनुभन्दा अर्को विकल्प हामीले देखेका छैनौँ। यो देशमा ठुला ठुला व्यवस्थाहरू परिवर्तन भए, शिक्षकले हामी बलिदानी दियौँ र ती आन्दोलनहरूमा हामी सहभागी बन्यौँ। 2046 जना आन्दोलन भयो, 47 सालमा नेपालको संविधान लेखियो र 52 सालदेखि यता देशमा जनयुद्ध भयो र हामी 62-63मा 19 दिने जनआन्दोलनमा पनि सहभागी भयौँ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो, तर अहिलेसम्म हाम्रो सामन्त राजतन्त्रको पाला लेखिएको 2028 को शिक्षा ऐन लागू भइरहेको छ। यो शिक्षा ऐनले उत्पादन गरेका विद्यार्थीहरू विदेश पलायन भइरहेका छन् र दक्ष जनशक्ति यो देशमा छैन। देश शैक्षिक क्षेत्रमा एकपछि अर्को टाँट पल्टिरहेको छ। शिक्षा क्षेत्रलाई कर्पोरेट निगम पुँजीवादले हस्तक्षेप गरिरहेको छ भने सरकार शिक्षा क्षेत्रबाट हात झिक्दैछ। त्यस कारणले गर्दा यो देशको शिक्षा देशको विकासको गतितिर होइन, देशको विनाशको गतितिर गइरहेको छ। हामीलाई थाहा छ, कुनै पनि देशको अवस्थालाई पछाडि पुर्याउन, पछाडि धकेल्नको निम्ति अरू त्यो देशको केही बिगारिदिनु पर्दैन, शिक्षा नीति बिगार्दै पुग्छ। त्यस कारणले नेपालको शिक्षा नीति पुरानो भइसकेको छ, यो देहावसान भइसकेको छ। देशको राजनीतिक व्यवस्थासँगै परिवर्तनसँगै शिक्षा सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्दछ। तर त्यसको उल्टो यो देशका शासन सत्ता सम्हाल्ने, शासनको बागडोर सम्हाल्ने हाम्रा शिक्षा समितिका सभापतिले हामी शिक्षकलाई अपमान गर्ने खालका शब्दहरू प्रयोग गरेर अपमानजनक कुराहरू बोलिराख्नु भएको छ। र यो देशको प्रधानमन्त्रीले पनि निजी क्षेत्रलाई प्रश्रय दिने गरी सार्वजनिक शिक्षालाई ध्वस्त बनाउने गरी सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ। यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसप्रति हामीले आफ्नो सङ्गठनले र शिक्षक महासङ्घले पनि हामीले शिक्षक समितिका सभापतिको विषयमा पनि हामीले प्रेस विज्ञप्ति निकालेर हामीले घोर भर्त्सना र खण्डन गरिसकेका छौँ।
यस अर्थमा यो राज्य सजिलै तरिकाले हाम्रो सङ्घीय शिक्षा ऐन जारी गर्न चाहन्न। यो या त्यो बहानामा अहिले उपसमिति गठन गरेको छ। उपसमिति पनि दैनिक 1-2 घन्टाको बसाइ गरेर चिया गफ गरेर त्यहाँ रमाइलो गरेर हामीहरूलाई आलटाल गरिराखेका छन् र 11 नम्बर 12 नम्बरको दफासम्म छलफल भयो भनेर ब्याक बाइटिङ गरिराखेका छन्। त्यस कारणले हामीले आन्दोलनको बल बाहेक, आन्दोलनको बलबाट सङ्घीय शिक्षा ऐन जारी गर्नु बाहेक अरू विकल्पहरू हामी देखेका छैनौँ। त्यस कारणले हाम्रो यो आन्दोलनका स्वरूपहरू पनि एकपछि अर्को चुस्त र दुस्त हुँदै गइराखेका छन्। र अर्को कुरा, हामी आन्दोलनमा आएका साथीहरू यो अलि अनुशासित नहुने, त्यसपछि लिएर सबै एक ठाउँमा केन्द्रीकृत नहुने, 2-3 बज्यो भने धरहरादेखि यो जाउलाखेल जूसम्मका फोटो सेसन हुने, यस्ता खालका समस्याहरू आइराखेका छन्। त्यस कारणले सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश आन्दोलन परिचालन समितिका संयोजकहरूले यसलाई अनुशासित, चुस्त र दोस्त बनाउनुपर्छ र हामीले आफ्नो आन्दोलनबाट आफ्नो अधिकार प्राप्त गरेर अगाडि बढ्नुपर्छ। हामीलाई थाहा छ अहिले हामीले प्राप्त गरेका सबै अधिकारहरू हामी विगत 2036 सालबाट हामी आन्दोलन गर्दै प्राप्त गरेका अधिकारहरू हुन्। कसैले हामीलाई ऐन बनाएर, नियम बनाएर हामीलाई सुविधा दिएका होइनन्। त्यस कारणले पनि अहिले हाम्रो अधिकार प्राप्त गर्नको निम्ति अहिले यो सांसदबाट यो सरकारले ऐन बनाएर लेखेर हामीलाई दिने देखिँदैन। त्यस कारणले हामीले आन्दोलनको बलमा हामीले हाम्रो शिक्षा ऐन जारी गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले हामी एकचोटि बलिदान दिन तयार छौँ, तर भावी सन्ततिहरूको निम्ति पनि हामीले अहिले शिक्षा ऐन जारी गराउन हामीले बाध्य बनाउनुपर्छ। अनि मात्रै हामी काठमाडौँको आन्दोलनलाई समापन गरेर जानुपर्छ। त्यस कारणले म अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट बरु यो आन्दोलनमा हामी बलिदान दिन तयार छौँ। हामी आन्दोलनको मोर्चाबाट घात गर्ने छैनौँ र यही आन्दोलनको जोट बलबाट नै हामीले सङ्घीय शिक्षा ऐन जारी गर्नेछौँ भन्ने प्रतिबद्धता तथा ऐक्यबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद।